गुड मर्निङ है दाजु।
Good morning, good morning.
तपाईँको करेसा बारीको टुर हनाउनु दाजुको मेहनत। यो चाहिँ ऊ पनि छ है यहाँ, ड्रागन फ्रुट है।
यो चाहिँ ड्रागन फ्रुट हो।
कति भयो यो रोप्नु भएको?
यो 2-2.5 वर्ष भयो।
2-2.5 वर्ष भयो। अब कहिले फल्छ यो
अब फल्नुपर्ने यो पालि गरिदिन्छु भर्खर।
है? ल ल अब हामी ढ्यान
अलिकति
ढिस। ल
अदुवा पनि रोपेको हौ घरको।
अर्ग्यानिक बारी होइन त यो।
यो अदुवा हो, यो अदुवा रोपेको छु नि, छोप्नुपर्छ नि।
यो अदुवा हो यो। यसमा चाहिँ अदुवा छ। यसरी यसरी छोपेर राख्नुपर्छ अदुवालाई दाजु। ए हो र? किन?
घाँस नपलाओस्, मल्चिङ गरेको भन्छ नि।
ए हो। ल अब त्यसपछि अलिक भन्नुहोस् के के छ।
यो सिमी भर्खर लगाएको, साग त खाइसक्यो, रायोको साग त।
यो सिमी हो। यो के सिमी?
त्यो सिङतामे सिमी।
सिङतामे सिमी। त्यसपछि यो चाहिँ के हो?
त्यो साग डुकु अब लास्ट खाइसकेको।
डुकु।
अब यो
ए त्यसपछि टमाटर पनि छ।
टमाटर होइन, यो उयो हौ, के अरे
बी। ओहो यो चाहिँ
बिँ यो पोहोर सालको यो डल्ले खोर्सानी।
के हो त्यो? डल्ले खोर्सानी। ल अरू
यो लसुन अलिकति,
लसुन अलिकति,
उता पनि त्यो सिङतामे सिमी,
सिङतामे सिमी। त्यसपछि ओ ल मलाई सबभन्दा मनपर्ने बन्दकोपी कहाँ छ?
लेटस, बन्दकोपी, यी हेर्नु बन्दकोपी
ए यो फल्दै रहेछ।
फल्दैछ।
हिजो यो बर्काउले चाहिँ खान पाइयो है। अँ मटर हो यो।
यो चाहिँ मटर सक्ने बित्तिकै यतापट्टि घिउ सिमी तयारी हुँदैछ।
आमामामा मटर खान मिल्छ?
घिउ सिमी मटर खानुहोस् न,
खै छोडाएर दिनु त मलाई एउटा। बिस्तारै पोटिलो छ।
पोटिलो फलेको छ है,
स्याहार्ने तपाईँ हो। मटर खान पाइयो बिहान बिहान। दामी छ दाजु।
गुलियो हुन्छ नि। खानुहुन्छ अझै?
भयो अब धनियाँ पनि छ है यहाँ। ल त्यसपछि देखाउनु अगाडि अगाडि के छ त्यो।
अगाडि यता यो पनि मटरै हो, मटरको मुनि लेटस,
ए लेटेस्ट रहेछ नि त्यसको मुनि पनि है। मलाई सबभन्दा मनपर्ने है यो घिउसिमी छ यतापट्टि।
उतापट्टि घिउ सिमी छ।
ल दामी कस्तो राम्रो छ। यो चाहिँ के हो? अम्बा।
अम्बा यो लेटस ए के अरे राजमा ट्राई गरेको भएन हौ।
ए राजमा है।
यो मुनि चाहिँ राजमा, उतापट्टि अलिकति उयो के अरे गाजर।
ए इलामबाट ल्याएको खै त ऊ के अरे किवी।
ए त्यो लाउनु पर्ने छ, सानो उयसमा लगाएर छोपेर राख्नु छ, पलाउँछ त्यो।
ए हो यतापट्टि के हो त्यो? ऊ परको सोप गाजर हो त्यो?
गाजर लगाएको, त्यो गाजर छोपिएर नि रायोको बिउ पुरा पलाएर छोपेको थियो, अन्त अलिअलि छाँटेको।
त्यो ए ल गाजर पनि तयार हुँदैछ है। ल ल
रमभेडा
आजकल दिनभरि यसैमा इङ्गेज हुनुहुन्छ हल्का फुल्का?
अलि हल्का फुल्का यतै।
दिनभरि त के भन्नु है।
यहाँनिर घर तरुल हो, यो लास्ट इयर करेला हो,
कुन चाहिँ घर तरुल?
यो सुकेको, यो खन्नुपर्ने छ घर तरुल।
ए यो बाँसमा सुकेको जरामा हुन्छ है तल।
तल यो खन्नुपर्ने छ।
ल
यो लास्ट इयर करेला फेदमा अब नयाँ करेला लगाएको छ 3-4 ठाउँ।
है ल हेर्नु है मेहनतको फल।
काँक्रा रोपेको छु।
काँक्रा कहिले तयार हुन्छ अब?
यो तपाईँले ल्याइदिनु भएको उयो क्या किवी,
के चाहिँ किवी? अँ त्यही त कुरा गरेको त,
यहाँ छ किवी, ऊ पर पनि छ किवी।
इलामको किवी है। यो त कस्तो लट्ठा लट्ठा परेछ दाजु, त्यो लहरा टाइपको नि यस्तै हुन्छ किवी?
यो यस्तै त हुन्छ त, अब यिनीहरू काट्नुपर्छ अरे हौ
ए यो इलामबाट आमा माई पोखरीबाट ल्याएको है कसरी
नयाँ। यहाँ चारवटा यहाँ छ, पर रोपेको छु अलिकति, दुईवटा चाहिँ मऱ्यो हौ।
है। यो के भाले पोथी भाले पोथी गर्दै रोप्नुपर्छ अरे है।
उयो चाहिँ भाले, यो पोथी, यो पनि पोथी हो, त्यो पनि पोथी हो।
है बिरुवाको त जोडी हुनुपर्ने, मान्छे किन नहोस् त नि। ल
यस्तै छ।
ल दाजु जोस् हल्का फुल्का घरकै ताजा ताजा सब्जी खानु पाइरहनु भएको छ, राम्रो हो नि त्यो त।
यो खाइयो के अरे ब्रोकली,
ओ ब्रोकोली छ त्यहाँ। ल ब्रोकोली पनि।
ब्रोकली त खाइसक्यो अब एउटा चाहिँ होला, अरू त पछौटे भएको त सानो हुँदो रहेछ।
ल हाम्रो दाजुहरूको सपनाको घर यही हो। यताबाट चाहिँ अब क्लियर हुँदा डङ्गै सिलगढी सलिड भ्यू देख्छ। अनि यतापट्टि चाहिँ के देख्छ दाजु यो साइडपट्टि?
यतापट्टि त्यो क्या सिटोङको झोली, ए लाटपञ्चरको झोलीहरू देख्छ।
ए झोलीहरू, ए यताबाट है। ल
उता लाटपञ्चर, उता महानदी,
उयो रातो फुल कुन चाहिँ के हो दाजु यो?
त्यो फलेदो हो।
ए फलेदो फुल हो नामे। ल उहाँको यता पनि रहेछ है। यो चाहिँ बर्काउली। ए दामी भएछ त है दाजु। लास्ट इयर यहाँ फर्सी कति धेरै थियो नि। ल अब यो भिरमा चाहिँ के रोप्नु हुने
त्यहाँ अवगाडा छ हौ, अवगाडा छ, काँक्रा छ, ए केरा
हो र? केराहरू छ
केरा त एक टाइम मात्रै हुँदो रहेछ।
हो त, त्यसैबाट अर्को आउँछ नि। यहाँबाट चाहिँ तल दाजुहरूको यसो भिरतिर पनि छ अलिकति तलसम्म।
एउटा फल्छ त्यो मर्छ। यो बाँस चाहिँ मासिदिउँ भनेको हौ, काम नलाग्दो रहेछ।
यो बाँस हो र? यो बाँस हो कि निगालो हो?
निगालो।
निगालो हो। यसलाई के बनाउनु पायो भने दामी हुन्थ्यो नि। निगालो त खासमा राम्रो हो नि।
बनाउन सक्ने उयोहरू चाहिँ हुन्छ है, फेन्सहरू जस्तो टाइप।
ए खतरा हुन्छ नि भाइ यसको त। यसको फेरि गर्न सक्यो भने अब आइडिया पनि हुनु पऱ्यो नि, त्यो भनेर मात्र भएन।
मान्द्रोहरू हुन्छ हौ यसो,
के हो मान्नु?
त्यस्तो हुँदैन के भन्नु।
मान्छु भने ओछ्याउने कि बिछ्याउने टाइपको। ल
त्यो त उयसको गरेर काटेर त्यो त पातला पातला।
ल दाजु धन्यवाद है तपाईँको टुरिङको लागि।
हुन्छ हुन्छ।
ल